उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा हङकङ नेपाली महासङ्घको तर्फबाट र म कार्यक्रम सञ्चालिका गीता गुरुङको तर्फबाट सन्ध्याकालीन अभिवादन टक्राउँदछु। र यहाँहरू सबैलाई आज हङकङ नेपाली महासङ्घले पहिलोपटक आयोजना गरेको यस बृहत भेला कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। हङकङ नेपाली महासङ्घ 1998 सालमा विधिवत रूपमा स्थापना भएको हो। तत्पश्चात हाम्रा अध्यक्षज्यूहरू मार्फत र सदस्य संस्थाहरूका प्रतिनिधि अध्यक्षज्यूहरू मार्फत र अन्य सम्पूर्ण शुभचिन्तकहरूको इच्छा आकाङ्क्षा अनि उहाँहरूको बलिदान, उहाँहरूको सरसल्लाह अनुरूप आज हिँड्दै बढ्दै यो आजको अवस्थासम्म आइपुगेको छ र यसमा हामीले गर्व गर्नैपर्छ र हाम्रा अग्रजहरू जो हुनुहुन्छ उहाँप्रति हामीले श्रद्धा गर्नैपर्छ, उहाँलाई स्मरण साथ उहाँको नाम लिनैपर्छ, उहाँप्रति आभार व्यक्त गर्नैपर्छ र हामीले गर्दैछौँ। र आज यस बृहत भेला हामीले आयोजना गरेका छौँ र यसमा विशेष गरेर हङकङमा स्थापना भएका नेपाली सङ्घ संस्थाहरूको बिचमा एक प्रकारको हामी बिचको परिचयात्मक भेटघाट पनि होस् र आगामी दिनहरूमा हङकङ नेपाली महासङ्घ साथै अन्य नेपाली सङ्घ संस्थाहरूले आफ्नो उद्देश्य अनुरूप उद्देश्य प्राप्तिको लागि र बृहत्तर रूपमा हङकङमा रहेका नेपालीहरूको हितको लागि, हक हितको लागि, साथै उनीहरूको एउटा समुन्नत समाज निर्माणको लागि हामीले कसरी अगाडि बढ्न सकिन्छ भन्ने उद्देश्यले पनि आजको यस बृहत भेलाको हामीले आयोजना गरेको कुरा म यहाँहरू सबैलाई विनम्र अनुरोध सहित निवेदन गर्न चाहन्छु। यसको अध्यक्षता ग्रहण गरिदिनु हुन हङकङ नेपाली महासङ्घका अध्यक्ष श्री प्रदीप थापाज्यूलाई म अगाडि मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी हाम्रा उप अध्यक्ष तथा विशिष्ट सल्लाहकार हुनुहुन्छ श्री हेम लिम्बुज्यूलाई पनि अगाडिको ड्यासमा म आमन्त्रण गर्दछु। सल्लाहकार हुनुहुन्छ र आज च्याम्बर अफ कमर्सको तर्फबाट पनि उहाँले आतिथ्य ग्रहण गर्दै हुनुहुन्छ। मैले उहाँलाई देखिरहेको छुइनँ। त्यसै गरी जीएन सर पनि हुनुहुन्थ्यो र यसै गरी हाम्रो कमल पौडेल सर पनि र यसै गरी हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घका अध्यक्ष हुनुहुन्छ श्री दुर्गा बहादुर गुरुङज्यू, उहाँलाई पनि म विशेष अतिथिको लागि म अगाडि मञ्चमा आमन्त्रण गर्दछु। प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ टङ्क सम्पादकज्यू, उहाँलाई मैले देखिरहेको छुइनँ। प्रतिनिधिज्यू कोही हुनुहुन्छ भने अगाडि आइदिनु होला। र यसै गरी नेपाल पत्रकार सङ्घका अध्यक्ष श्री कृष्ण राईज्यू, उहाँको प्रतिनिधि कोही हुनुहुन्छ भने पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हङकङका एकमात्र सोलिसिटर हुनुहुन्छ एक नारायण शर्माज्यू, म उहाँलाई पनि अगाडि डायसमा आमन्त्रण गर्दछु। उहाँलाई पनि मैले देखिरहेको छुइनँ, तसर्थ प्रतिनिधि हुनुहुन्छ भने अगाडि आइदिनु होला। यसै गरी स्याङ्जा जनसेवा समिति हङकङका तर्फबाट प्रतिनिधि फागु कुमार मल्लज्यू, गोपाल थापाज्यू अगाडि आइदिनु होला प्लिज। अनि लमजुङ सेवा समिति हङकङको तर्फबाट सत्यप्रसाद घलेज्यू अथवा प्रतिनिधिज्यू जो कोही हुनुहुन्छ अगाडि आइदिनु होला प्लिज। र उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी लाङ्गाली कल्याण अझ हङकङको तर्फबाट हुनुहुन्छ गोपाल थापाज्यू, तमु पेलु सङ्घ हङकङको तर्फबाट हुनुहुन्छ श्री अध्यक्ष श्री सोमबहादुर गुरुङज्यू। सोमबहादुर दाजु अगाडि आइदिनुहोस् प्लिज, अगाडि प्लिज, किनभने यो जोइन्ट टेबल हाम्रो तुरुन्तै फेरि अब यो एउटा छलफलमा परिणत हुँदैछ। तसर्थ अध्यक्षज्यूहरू अथवा प्रतिनिधिज्यूहरूलाई म अगाडि आइदिनु हुन अनुरोध गर्दछु। र अन्य हङकङ उर्गेन दोर्जे छोलिङ बुद्धिस्ट गुम्बाबाट हुनुहुन्छ श्रीमती कमला गुरुङज्यू अध्यक्ष हुनुहुन्छ। यसै गरी हेमली पात हङकङबाट हुनुहुन्छ अध्यक्ष श्री तेजबहादुर गुरुङज्यू, पर्वत चार भन्ज्याङ समाजबाट हुनुहुन्छ अध्यक्ष श्री नारायण गुरुङज्यू, अगाडि आइदिनुहोस् प्लिज। कार्यक्रमको दोस्रो चरणमा अथवा यो स्टेपबाट दोस्रो चरणमा म प्रवेश गर्न गइरहेको छु। हातमा तपाईँहरूको नाम एकदम राम्रोसँग छ र हामीलाई धेरै माया गर्नुभएको छ मिडियाहरूले, हङकङ नेपाली महासङ्घलाई मिडियाहरूले सपोर्ट गरेको कारणले गर्दा नै आजको यस स्थितिसम्म पुग्न सफल भएको हो भन्ने हाम्रो मान्यता रहेको छ।
महासङ्घका महासचिवज्यू, आजको यस बृहत भेला कार्यक्रमको अध्यक्षता गरिरहनुभएका नेपाली महासङ्घका अध्यक्ष प्रदीप थापाज्यू, त्यस्तै हाम्रा सल्लाहकारज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र आजको यस कार्यक्रमलाई सफल पार्न हुने आउनका निमित्त आउनुहुने सम्पूर्ण बुद्धिजीवीहरू, समाजसेवीज्यूहरू, मिडियाका मित्रहरू, जसले हाम्रो यस कार्यक्रमलाई सम्प्रेषण गरेर हङकङमा जुन किसिमको एउटा राम्रो वातावरण सिर्जना गर्नुभयो त्यसको लागि पनि धन्यवाद। र आजको उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूले आज आफ्नो अमूल्य समय दिई आजको यस भेलालाई सफल पारिदिनु भएकोमा म नेपाली महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत टक्र्याउँदछु।
सम्पूर्ण संस्थाहरूले आफ्ना आफ्नो उद्देश्य अनुरूप काम गरिरहेका छन्। हामी नेपालीहरूले गौरव गर्नुपर्ने हुन्छ। विभिन्न जात जाति भाषा भाषी धर्मावलम्बीहरू रहेका छौँ हङकङमा। हामी यति सक्रिय रहेका छौँ। पछिल्लो क्रममा सबैभन्दा धेरै सङ्घ संस्था खुल्ने सायद नेपालीहरू नै हो, त्यसमा हामी अगाडि रहेका छौँ। हाम्रा हङकङमा हाम्रा पुर्खाहरूले एउटा अवसर दिएर जानुभयो। उहाँहरूको योगदान, उहाँहरूको बलिदानले आज हामी हङकङमा रम्न पाएका छौँ। यदि त्यो नभएको भए निश्चय रूपमा हामी यहाँ आज हङकङमा यो अवसरको सदुपयोग गर्ने अवस्था हुन्थेन। त्यसैले अघि पनि उपाध्यक्षज्यूले भन्नुभयो, हाम्रो समाजमा विभिन्न समस्याहरूले हामीलाई सधैँ अप्ठ्यारो पारिरहेको हुन्छ, किनकि हामीमा एकता नभएर हामीले केही कार्यहरू गर्न खोज्छौँ, हामीमा एकता छैन र धेरै बुद्धिजीवी आदरणीय समाजसेवी भद्रगोल आदमी हामी नेपालीहरू भएर पनि एउटै मालामा एउटै स्वर एउटै आवाज लिएर हामी यहाँ नेपालीको आवाज लिएर अघि बढ्नुपर्ने स्थिति हुन सकेको छैन।
अगाडिको साथीहरूले अगाडि बढ्न सकौँ, त्यसपछि अनि पछाडि बाँकीको टेबल चाहिँ तपाईँहरू हामी समाज जो सक्नुहुन्छ उहाँलाई जोइन गर्न सक्नुहुन्छ। ल हुन्छ, हामी जोइन गरौँ। एकपटक म अनुरोध गर्दछु अध्यक्षज्यूसहित हाम्रो सल्लाहकारज्यूहरू र अगाडि बस्नुभएको लाइटर पास गरौँ।
अथवा जसले जस्तो किसिमको संस्था खोलेर अगाडि बढे तापनि आखिर जातीयगत रूपमा भए पनि क्षेत्रीयगत रूपमा भए पनि भाषा र अन्य विविध रूपमा जसरी संस्था खोले तापनि आखिर हामी नेपाली हौँ, नेपालीको लागि नै हामीले गरिरहेका छौँ भन्ने हाम्रो यो सन्देश रहेको छ। धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु सबैजनालाई। Thank you so much. बृहत्तर कुनै पनि कार्यक्रम नभएको हुँदा आज हामीले बृहत्तर रूपमा हङकङ मगर सङ्घ हङकङबाट अधिवेशनबाट निर्वाचित भएर चयन भएर आउनुभएको नयाँ अध्यक्ष हुनुहुन्छ चन्द्र ज्योति मगरलाई आजको यसै बृहत भेलामा पनि हामीले सबैको अगाडि हङकङ नेपाली महासङ्घको एउटा सदस्य संस्थाको अध्यक्ष रूपमा उहाँ नवनिर्वाचित हुनुभएको छ। उहाँलाई बधाई तथा शुभकामनासहित एउटा खदाद्वारा उहाँलाई चाहिँ एउटा हामीले प्रोत्साहन दिने र शुभकामना दिने कार्यक्रम रहेको छ। यसको लागि म जोइन भइदिनु हुन अनुरोध गर्दछु मगर सङ्घ हङकङका अहिलेका वर्तमान अध्यक्ष श्रीमती चन्द्र ज्योति मगरज्यू र खदाद्वारा स्वागत गरिदिनु हुन अनुरोध गर्दछु हङकङ नेपाली महासङ्घका अध्यक्ष श्री प्रवीण थापाज्यू। धेरै धेरै बधाई छ अध्यक्ष मगर सङ्घ हङकङका अध्यक्ष चन्द्र ज्योति मगरज्यूलाई र उहाँको सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरूलाई पनि बधाई सहित शुभकामना टक्राउन चाहन्छु। आगामी दिनमा हङकङ नेपाली महासङ्घलाई मगर सङ्घ हङकङले पनि सल्लाह र सुझावसहित थुप्रै थुप्रै सहयोगहरू जुटिरहोस् भन्ने हामी आशा गर्दछौँ। झापा मञ्च हङकङ नेपाली महासङ्घमा आबद्ध हुनको लागि निर्णय स्वरूप अगाडि बढिरहेको छ। उहाँहरूलाई हामी स्वागत गर्दछौँ र हामी आगामी हाम्रो कार्य समितिको बैठकमा अनुमोदनसहित यसलाई अगाडि बढाउने काम चाहिँ हामी गर्नेछौँ। त्यसै गरी अर्को र झापा मञ्च हङकङका अध्यक्ष हुनुहुन्छ, उहाँ चाहिँ सचिव हुनुहुन्छ छत्रबहादुर लिम्बूज्यू। ल बधाई छ र हामी फेरि पनि स्वागत गर्न चाहन्छु। अध्यक्ष हुनुहुन्छ चन्द्रबहादुर लिम्बूज्यू। उहाँ अहिले कार्यव्यस्तताले गर्दा आजको यस बृहत भेलमा उपस्थित हुन सक्नु भएको छैन। तसर्थ उहाँलाई हामी सचिव छत्रबहादुर लिम्बूज्यूलाई आज हङकङ नेपाली महासङ्घमा आफ्नो संस्था झापा फोरम हङकङलाई अगाडि ल्याइदिनु हुनको लागि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र अर्को संस्था रहेको छ तेह्रथुम समाज हङकङ र अध्यक्ष हुनुहुन्छ श्री त्रिभुवन लिम्बूज्यू। उहाँलाई पनि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु र हङकङ नेपाली महासङ्घमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ तेह्रथुम समाज हङकङका परिवारहरू सबैजनालाई र उहाँहरूको सँगको यात्रा हाम्रो सहज रहोस्, सफल रहोस् र हामीहरू सबै मिलेर समग्रमा नेपालीहरूको कल्याण गर्न सकौँ र आगामी दिनहरूमा नेपालीहरूको बृहत्तर हितको लागि केही गर्न सकौँ भन्ने हामी अपेक्षा राख्दछौँ। सदस्य संस्थामा प्रवेश गर्न चाहनुहुने अर्को संस्था रहेको छ खोटाङ समाज हङकङ। म स्मरण गर्न चाहन्छु गत वर्ष मात्रै अथवा हामी सातौँ अधिवेशनको अधिवेशन सम्पन्न भए लगत्तै खोटाङ समाजले चाहिँ हङकङ नेपाली महासङ्घबाट आफ्नो सदस्यता विथड्र गरेको थियो अथवा सदस्यतालाई बाहिरबाट बाहिरिएको थियो र आज आएर आजको यस बृहत भेलामा खोटाङ समाज हङकङ फेरि पुनः हङकङ नेपाली महासङ्घमा आबद्ध रहनको लागि इच्छित भएको कुरा यहाँलाई जनाउन चाहन्छु। र यसमा समाजका अध्यक्ष श्री सुभाष राईज्यू आज उपस्थित हुनुहुन्न, तसर्थ हाम्रा उपाध्यक्ष हुनुहुन्छ अधिराज राईज्यू, उहाँलाई पनि अगाडि आइदिनु भई आफ्नो छोटो खोटाङ समाजको तर्फबाट प्रतिबद्धता मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अति नै छोटो छ, तसर्थ सम्बन्ध बिना नै हामी चाहिँ आफ्नो समाजको तर्फबाट छोटो प्रतिबद्धता मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी अर्को प्रवेश गर्ने संस्था रहेको छ पर्वत मञ्च हङकङ। पर्वत मञ्च हङकङको तर्फबाट सल्लाहकार मिनबहादुर गुरुङज्यूलाई अगाडि आइदिनु भए आजको यस हङकङ नेपाली महासङ्घमा पर्वत मञ्च हङकङलाई प्रवेश गराउनको लागि एउटा सहयोगी भूमिका खेलिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै स्वागत गर्न चाहन्छु पर्वत मञ्च हङकङलाई हङकङ नेपाली महासङ्घमा। बधाई छ।
धन्यवाद।
ठकुरी समाज हङकङ रहेको छ र यसका अध्यक्ष हुनुहुन्छ हाम्रो नेक्स्ट टाइम.कमका सम्पादक पनि हुन्छ श्री विनय शाहज्यू। विनय शाहज्यू
एकछिन बाहिर गएको, अहिले आउँछ एकछिन, इमर्जेन्सी काम पऱ्यो एकछिन।
उहाँ चाहिँ बाहिर जानुभएको रहेछ। र अर्को संस्था रहेको छ, यो संस्था मिस नेपाल हङकङ रहेको छ र यो संस्थाका अध्यक्ष के अरे प्रतिनिधि हुनुहुन्छ बहिनी स्यारन पोन्ज्यू, म स्यारन बहिनीलाई पनि केही छोटो मन्तव्य राखिदिन हुन अगाडि निम्त्याउनेछु। धेरै धेरै बधाई छ। मिस नेपाल हङकङ भन्ने एउटा नयाँ संस्था फेरि दर्ता हुन गइरहेको छ हङकङमा र यसमा हाम्रो स्यारन बहिनी हुनुहुन्छ। र पहिला हामी सरकारी तौरबाट हङकङ सरकारसँग नै हामी यो फिल्ड माग्ने अथवा हाम्रो लागि एउटा भवन माग्ने भन्ने हाम्रो कुरो थियो, तर त्यो कुरो अहिले विविध कारणहरूले गर्दाखेरि यो अलिकति अल्झिरहेको अवस्था छ र त्यसलाई समाधान गर्नको लागि हामीले इन्टरनल्ली भित्रैभित्रै हामी प्रयासहरूमा जुट्दैछौँ। त्यो कुरा यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छु। फोर्थ फेजमा गएर चाहिँ हामीले ग्रान्ड फन्ड राइजिङ प्रोग्रामहरू गर्ने, जसमा चाहिँ टिकट सेलिङहरू, एडभर्टाइजिङ अनि स्पोन्सरहरू, लटरीहरू गर्ने इत्यादि कार्यक्रमहरू गरेर त्यसबाट हामीले फेरि 3 लाख कलेक्सन गर्ने र फिफ्थ फेजमा गएर support from the other communities भन्नाले अरू कम्युनिटीहरूले जसलाई चाहिँ हामीले डोनेसनको लागि आह्वान गर्ने र उहाँहरूले सपोर्ट गर्नुभयो भने उहाँहरूबाट हामीले कम्तीमा पनि 5 लाख चाहिँ हामीले चाहिँ कलेक्सन गर्न सकियो भने मिनिमम हामीले चाहिँ 20 लाख चाहिँ एस्टिमेट ग्रान्ड टोटल चाहिँ हामीले उठाउन सक्छौँ होला।
र यदि महासङ्घका सम्पूर्ण सदस्यहरू एकजुट भए अवश्य पनि यो महासङ्घको छाताभित्र चाहिँ अरू अरू सङ्गठन पनि, अरू अरू संस्था पनि अवश्य पनि आउँथ्यो होला। र योमा अलिकति मलाई पनि एउटा कुरा सुझाव भन्दा पनि एउटा म के जिज्ञासा मेरो के छ भने, म पर्वत मञ्च, मेरो पनि पर्वत मञ्चको म पनि एउटा निवर्तमान अध्यक्ष थिएँ र म पर्वत मञ्चको सम्बन्धित म एउटा प्रश्न पनि गर्न चाहन्थेँ, त्यस लागि म बसेको। अब महासङ्घलाई चाहिँ हिँडाउने हो, डुलाउने हो, राम्रो हाइटमा लाउने भन्ने कुरा सही कुरा छ, यो सबैले गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर पर्वत मञ्चको आफ्नै 7वटा एकाइ समिति छ। पर्वत मञ्चको आफ्नै 7वटा एकादश छन्, जुनलाई चाहिँ हामीले मिनी महासङ्घ पनि भनिन्छ। हामीले आफूले अघोषित मिनी महासङ्घ। तर उसको दायरा अब महासङ्घभित्र कति हुन्छ, ऊ पनि के अरू सङ्घ संस्थासँग दुईवटा भोटर्सको राइट हो कि के हो, जुन चाहिँ पटाङको हाम्रो साथीले यसलाई पनि भन्नुभएको थियो। र यस कारण चाहिँ म चाहिँ एउटा मेरो सुझाव के छ भने, संस्थाको चाहिँ जातीय सङ्गठन जस्तो हङकङमा गुरुङको संस्था, गुरुङमा तमुक टोलीमा चाहिँ धेरै मेम्बर छ होला, मगरमा धेरै छ होला, राईमा धेरै छ होला, लिम्बूमा धेरै छ। जातीय सङ्गठनमा चाहिँ अलिकति मेम्बरहरू धेरै छ भने उहाँहरूको रोल के सामान्य अरू सङ्घ संस्था जस्तै हुन्छ कि उहाँहरूलाई के भित्र पावर पाउँछ हो? यो कुराहरू पनि अवश्य पनि अब हाम्रो प्रदीपजीले चाहिँ यसलाई चाहिँ अलिकति गृहकार्य गर्नुहुन्छ होला। र यसलाई चाहिँ अलिकति योमा सुधार आयो भने अवश्य पनि यो महासङ्घमा चाहिँ अरू सङ्घ संस्था नभित्रिने भन्ने कुरा छैन। हामीलाई चाहिँ एउटा महासङ्घ चाहिएको छ, यो कुरा सत्य हो। हामी हङकङ गभर्मेन्टसँग जाँदाखेरि पनि तिमीहरू एक भएर आइज मात्रै भन्छ जहाँ पनि, तर अब कसले गर्ने के गर्ने भन्दा हाम्रोमा कुरा नमिल्ने जुन बिन्दु छ त्यो मलाई कहाँसम्म लाग्छ यही नै हो।
महिला तथा सञ्चालक वृन्दहरू र हाम्रो पत्रकार मित्रज्यूहरू, बुद्धिजीवीहरू, व्यापारिक बुद्धिजीवीहरू, खेलप्रेमीहरू, जङ्गबहादुर लगायत सम्पूर्ण गोर्खा भूमिको तर्फबाट न्यानो अभिवादन। खास गरी हामी कुनै पनि सङ्घ संस्था चलाउँदाखेरि चेयरम्यान या अध्यक्षज्यूहरूलाई हामी तोक्नुपर्छ। कस्तो तरिकासँग सङ्घ चलाउँदैछ, राम्रो चलाछ भने उनलाई चाहिँ नि खुट्टा तान्ने घोच्ने कोसिस नगरिदिनु होला। जस्तो कि अहिले महासङ्घ प्रदीपज्यूलाई तालीले होइन, लालित्य बोलीले होइन, आत्माबाट जङ्गबहादुरले सहयोग गर्छ, गर्ने नै छु। नेपाली महासङ्घलाई मात्रै होइन, यो जङ्गबहादुरले, इन्डियन गोर्खा भूपुले हङकङमा 200 300 कति संस्था छ, 500 देखि 2-3 हजारसम्म संस्थालाई सहयोग गरेर हिँड्ने नै छौँ र गर्ने नै छौँ। यसमा हामी एउटा भाग्यको कुराले, भाग्यले गर्दाखेरि हामी हङकङमा एक ठाउँमा बसेर हामी सम्पूर्ण पूर्वदेखि पश्चिम उत्तरदेखि दक्षिणसम्मको दाजुभाइ एक जग्गामा बस्न पाउँदाखेरि गौरवको कुरा त्यो नै छ। र हामी आज महासङ्घमा आएर हामी सदस्य बन्ने हाम्रो कुरै नै थियो, तर दुःखको कुरा हामीलाई चिठी अलिकता ढिलो पाएको कारणले हामी सम्पूर्ण मेम्बरहरूसँग सल्लाह गर्न पाइनँ। तर नेपाली महासङ्घ एउटा छत्रछाया हो, उहाँ कसरी चलाउने हो भन्ने हामी सम्पूर्ण सङ्घ संस्थाले बुझ्नुपर्छ। यो राजनीति भाषा, भ्रष्टाचारी भाषा योबाट जोगाएर इमान्दारीसँग चाहिँ नि चलाएमा उहाँहरूलाई हर चिजमा मद्दत गर्नेमा हामी तयार छौँ। र एउटा क्वेसन म के गर्न चाहन्छु भने यो गोर्खा भन्ने हाम्रो महासङ्घबाट आज सुनियो, यो गोर्खा भन्ने किन हटायो? गोर्खा भनेको चिज यो हो, हाम्रो पुर्खादेखि अहिले यो गोर्खा कहाँ छ त? हाम्रो एउटा नेपालबाट, एउटा नेपालको राजतन्त्र धरि गोर्खाबाट फुल लिएर चाहिँ नि उहाँ चाहिँ नि हरेक साल मनाउँछ भने महासङ्घले यो गोर्खा हटाउने कारण के त? यसमा चाहिँ नि अलिकता उत्तर दिन्छ कि भन्ने मलाई आशा छ।
र Gorkha British ex servicemen association अथवा गोर्खा ब्रिटिस भूपू सैनिक सङ्घले राजीनामा दिइसकेको छ र त्यो राजीनामालाई महासङ्घको कार्य समितिले पारित पनि गरिसकेको छ र उहाँहरू अहिले हङकङ नेपाली महासङ्घको सदस्य हुनुहुन्न। र पहिले हङकङ नेपाली महासङ्घको नाम गोर्खा नेप्लिज फेडरेसन थियो। जब हङकङमा फेडरेसन अथवा नेपालीहरूको छाता सङ्गठन इस्टाब्लिस भयो, स्थापना भयो, त्यति बेला महासङ्घको नाम थियो गोर्खा नेपाली महासङ्घ अथवा गोर्खा नेप्लिज फेडरेसन थियो। र पाँचौँ महाधिवेशन पछि आएर व्यापक छलफलका साथ, व्यापक सहभागिताका साथ गोर्खा शब्दलाई हटाएर हामीले नेप्लिज, हङकङ नेप्लिज फेडरेसन नामाकरण गऱ्यौँ। र त्यति बेला पनि विभिन्न तर्कहरू भए, बहसहरू भए र हामीले गोर्खा भन्ने शब्दलाई हटाएर गोर्खाको ठाउँमा नेपाली शब्द राखेका छौँ। र त्यसमा केही तर्कहरू छन्, केही वास्तविकताहरू छन्, त्यसलाई हामीले आत्मसात गर्नुपर्छ त आत्माबाट बुझ्नु सक्नुपर्दछ। र गोर्खा भन्ने शब्द अहिले नेपाली शब्दकोशमा पनि होला, एडभान्स डिक्सनरीमा पनि होला, एउटा आदरार्थी शब्दको रूपमा रहेको छ। हामी यो शब्दलाई सबै नेपालीहरूले आदर गर्छौँ, यसको सम्मान गर्छौँ। र गोर्खा भन्ने शब्दलाई कसरी परिभाषित गरिन्छ त भन्दाखेरि जो नेपाली नागरिकहरू विदेशी सेनामा गएर काम गर्छन् उनीहरूलाई गोर्खा भनेर भनिन्छ। र सबै नेपालीहरू गोर्खा होइनन्। हामीले बुझ्नुपर्ने कुरो यहाँनिर छ, सबै नेपालीहरू गोर्खा होइन। म गोर्खा होइन, किनभने म नेपाली नागरिक हो। म कुनै पनि विदेशी सेनामा गएर भर्ती भएको छैन अथवा मलावरे भएको छैन। त्यसैले सबै नेपालीहरू गोर्खा होइनन्, तर सबै गोर्खाहरू फेरि नेपाली हुन्। यो कुरोलाई हामीले बुझ्नु सक्नुपर्दछ। हामी नेपाली हौँ, हामी कति छौँ नेपाली, सबै हामी नेपाली छौँ, तर हामी गोर्खा होइनौँ। किन होइनौँ भन्दा अघि नै मैले गोर्खाको परिभाषा भनिसकेँ। गोर्खा भन्ने शब्द पनि समय अनुसार, परिस्थिति अनुसार, समयको माग अनुसार त्यसको एउटा परिभाषा बनेको छ। त्यो भनेको जो नेपाली नागरिकहरू विदेशी सेनामा गएर काम गर्छन् तिनीहरूलाई बडो आदरका साथ, सम्मानको साथ हामी सेल्युट गर्दै गोर्खा भनेर भनिन्छ। तर अहिलेको परिवेशमा गोर्खा भन्ने शब्दले के नेपाली शब्दलाई उ गर्न सक्दछ त, अटाउन सक्दछ त? यो बुझ्नुपर्ने कुरा हो।
विशेष अघि मैले स्वागतमै गरेको कुराहरू पनि सम्बोधन भयो, त्यसमा म खुसी छु। र यसै गरी लेबीको अहिले त्यहाँ कुरा आयो, कार्य समितिले के सोचेको छ यो बारेमा अलिक अस्पष्ट भयो, लेबीको बारेमा के भन्नुभएको थियो। अनि यो वार्षिकी पदकको बारेमा पनि संशोधन गरिएको छ भन्नुभएको छ। जुन पहिलाको पदक बढाइमा चाहिँ पनि हाम्रो असहमति रहेको, जस्तै त्यो पहिला राजाको हजुरियाको लागि चाहिँ त्यो स्टेप स्टेप वर्षपछि चाहिँ बढ्दै द्वितीय तृतीय हुँदै जाने, त्यो पनि गलत छ भनेर हामीले भन्दै आएको थियौँ। त्यो बारेमा संशोधन भयो कि भएन होला। र यो अहिले तपाईँलेहरूले मजाले यो भवनको म्यानेजमेन्टभित्रको त देखाउनु भयो, तर यसको क्षेत्रफल कति थियो होला? 22 लाखको टार्गेट गरिएको भनेको 2.2 मिलियन हो। अब अहिलेको बेलामा 22 लाखको जोर्डन एरियामा कत्रो घर आउँछ र त्यहाँ A4 साइजको राख्ने भनिएको छ। अब A4 त मेरो ख्यालमा एउटा लाटो हिसाबले पनि योभन्दा ठुलो त नहोला 22 लाखको घर त। त्यसमा चाहिँ कता कता के के राखेर कति अट्ने हो, त्यो 22 लाखको हो कि जस्तो लागेको छ अथवा कतिको यो थाहा भएन। 22 लाखको हो भने चाहिँ 22 लाखको घर कत्रो आउँछ, यो पनि सोच्नुपर्ने हो कि। अनि यो अर्को जुन ब्रिटिस गोर्खा भूसैनिक किन निस्कियो भन्ने कुरा चाहिँ अहिले मात्रै म अलिक प्रश्न भएँ। पहिला मैले चाहिँ प्रायः बाहिर भेट्दा अब हाम्रो अहिलेको अध्यक्ष त हाम्रो गाउँले दाइ पनि हुनुहुन्छ, उहाँहरूलाई यसो ड्यास दिँदै भन्छु के हो तपाईँहरू चाहिँ आफ्नो पेन्सन र उको लागि मात्रै लडेको लडे गर्ने, हामी सम्पूर्ण गोर्खालीको सन्तानको लागि चाहिँ केही नगर्ने भनेर जिस्काउँथे। तर वास्तवमा यदि त्यो उहाँहरूले लिखित रूपमा त्यत्रो एउटा पठाउनु भएको थियो भने टेबल चाहिँ हुनुपर्थ्यो। अधिवेशनमा उठाइएको पनि समय दिएन भन्ने कुरो छ, त्यो कहाँसम्मको सत्य हो कि होइन? अध्यक्षज्यू यहीँ हुनुहुन्छ, तत्कालीन अध्यक्ष हेम सर। अनि पछिल्लो समयमा पनि आउँदा कुनै टेबल भएन भन्ने जुन उहाँहरूले त्यो वास्तविक हो कि आरोप लाउनु भएको हो, त्यो पनि प्रश्न भइदियो अझै राम्रो हुन्थ्यो। र गोर्खा शब्दको बारेमा त जुन दाजुले भन्नुभएकोमा पूर्ण म पनि सहमत छु। सबै गोर्खा नेपाली हो र सबै नेपाली गोर्खा होइन। यसमा चाहिँ गोर्खा हाम्रा गोर्खा जो हुनुहुन्छ उहाँहरूले पनि यसमा चाहिँ विचार गर्नुपर्छ। हो, आफ्नो संस्थाको हित र उको लागि त सबैले बहस पहल गरिन्छ, तर वास्तविक ध्रुव सत्य कुरा के हो त्यो पनि हामीले मनन गर्नुपर्ने हुन्छ। धन्यवाद।
र यसमा चाहिँ म स्पष्ट रूपमा के भन्न चाहन्छु भने कार्य समितिको बैठकमा चाहिँ हाम्रै सदस्यज्यूहरूले पनि भन्नुभएको थियो कि जुन नयाँ न्यू कमरहरू हुनुहुन्छ सदस्य भन्नाले अब नयाँ प्रवेश गर्ने साथीहरूको हकमा हङकङ डलर 1200 चाहिँ प्रवेश शुल्कको रूपमा लिने र त्यसपछि चाहिँ वार्षिक रूपमा नवीकरण शुल्क भनेर चाहिँ हङकङ डलर 100 लिने, त्यस्तो तरिकाले अगाडि जान पर्छ होला अब भन्ने किसिमको उहाँहरूले सुझावहरू दिनुभएको थियो।
र आउने साथीहरूलाई किराँत राई आयोखा अघि धेरैवटा संस्थाको अध्यक्ष भन्नुभयो, किराँत राई आयोखाको चाहिँ बिर्सिनु भएछ रिताजीले है। अहिले म चाहिँ किराँत राई आयोखा हङकङको तर्फबाट बोल्दैछु। यो किन बोल्दैछु भन्दाखेरि पहिला नै हामी यहाँबाट सदस्यता विथड्र गरिसकेको हो र फेरि पनि महासङ्घको एउटा आग्रह पत्र आएको हुनाले त्यो विषयमा मैले बोल्नै पर्ने भएको हुनाले अलिकति म बोल्न चाहन्छु। अघि हाम्रो हेजेमजीले विधानको बारेमा कुराहरू उठाउनु भएको थियो, त्यो कुरो ठिकै हो। र हिजो हामीले किराँत राई आयोखाले सदस्यता विथड्र गर्दाखेरि त्यो हाम्रो पत्रमा हामीले आन्तरिक कुरो भनेको थियौँ। त्यति बेला हाम्रो चाहिँ एकदमै त्यो तयारीको अवस्थामा भएको हुनाले हामीले त्यो हाम्रो आन्तरिक कुरोलाई त्यहाँ सार्वजनिक गरेनौँ। तर अहिले हामीले त्यो करिब करिब पुरा गरिसकेको हुनाले अब चाहिँ मैले सार्वजनिक रूपमा भन्ने अभिप्रायले चाहिँ म यहाँ बोलिराखेको छु। हामी किराँत राई आयोखा हङकङ पहिला सोसियल अर्डिनेन्स अन्तर्गत दर्ता भएको भए पनि हाम्रो एउटा भेलाले किराँत राई आयोखा हङकङलाई चाहिँ च्यारिटेबल संस्थाको रूपमा दर्ता गरौँ भन्ने निर्णय भएको हुनाले भर्खरै हाम्रो च्यारिटेबल किराँत राई आयोखा चाहिँ च्यारिटेबल संस्था भएको हुनाले यहाँको विधानअनुसार नै हामीले सदस्यता पाउन नसक्ने भएको हुनाले हामीले अब च्यारिटेबल भइसकेको हुनाले विधान महासङ्घको विधानले दिए बमोजिम हामीहरू सम्बन्धन सदस्यता लिनको लागि सोचिराखेको कुरो चाहिँ म जानकारी गराउँछ। जानकारी गराउँदै आउँदो दिनमा फेरि पनि महासङ्घको तर्फबाट त्यस्तो नआओस् र त्यो सँगसँगै जस्तो के अरे सदस्यताकै बारेमा र विधानकै लाई टेकेर म एउटा कुरो के जानकारी गराउन चाहन्छु भनेदेखि हङकङ नेपाली महासङ्घले कम्तीमा आफ्नो विधानलाई चाहिँ अन्य कुरोमा त त्यति मेन्टेन गर्न नसकिएला, तर सदस्यता सवालमा चाहिँ अलिकति मेन्टेन गरियो भने अहिले पनि मलाई जहाँसम्म लाग्छ राम्ररी खुट्याएर हेर्ने हो भने हङकङ नेपाली महासङ्घले चाहिँ विधानभन्दा बाहिर गएर सदस्यता दिइरहेको मैले पाइराखेको छु। जस्तो सितोरियो कराते चाहिँ च्यारिटेबल संस्थामा दर्ता भएको संस्थालाई अहिले यहाँ पूर्ण सदस्यता दिएर महासङ्घमा हिजो त्यसलाई भोटिङ राइट्स पनि दिएको हुनाले कम्तीमा हिजो त गल्ती भयो भयो, आउँदो दिनमा महासङ्घले कि त विधानमा सच्याएर त्यो कुरोलाई सच्याउनु पर्यो, होइन भनेदेखि कम्तीमा विधानको अक्षरशः पालना होस्।
र यो होइन कि हङकङ किराँत राई आयाखा चाहिँ बाहिर बसेर हङकङमा नेपालीको एकता चाहँदैन भन्ने होइन, एकता चाहन्छ। र यो सँगसँगै अघि हेजेनजीले भन्नुभएको कुरामा मेरो अलिकति के विमति रहेको छ भनेदेखि अब यहाँ हङकङमा हामीले नेपाली भाषा साहित्य संस्कृति स्थापित गराउन सक्दैनौँ अथवा यहाँको सरकारले नदेला कि भन्ने किसिमको कुरोहरू उठाउनुभयो। यो भनेको विश्वव्यापी एउटा अधिकारको कुरो हो, मानव अधिकारको कुरो हो। त्यसो भएको हुनाले एउटा संस्थाले मात्रै होइन, एउटा व्यक्तिले पनि यहाँ मेरो भाषा पढ्न चाहन्छु भन्यो भनेदेखि पढ्न कुनै पनि देशको सरकारले त्यो व्यवस्था गर्नुपर्ने हुन्छ। विभिन्न उदाहरणहरू छन्। त्यसकारण आउँदो दिनमा हङकङ नेपाली महासङ्घले हङकङमा कम्तीमा नेपाली भाषा साहित्य संस्कृतिको लागि चाहिँ काम गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। त्यो भनेको हङकङमा हाम्रो पहिचान भनेको के हो? अब हामीहरू नागरिकताको हिसाबले कतिपय हामी ब्रिटिस भइसकेका छौँ, कतिपय चिनिया भइसकेका छौँ। यद्यपि हामी पहिचान भनेको हाम्रो नेपाली भाषा साहित्य संस्कृति नै हो। त्यसो भएको कारणले हङकङमा तिनै कुरोलाई स्थापित गराउनको लागि हङकङमा रहेको, हङकङको नेपाली समुदायमा रहेको सङ्घ संस्थाहरू क्रियाशील हुनुपर्छ र क्रियाशील यो मानेमाथि सबै संस्थालाई चाहिँ समेटेर मात्रै गर्नुपर्छ भन्ने मान्यतामा हामी अगाडि बढ्यौँ भने सफल भइँदैन। हामीमा जे जति सङ्घ संस्थाहरू सामेल भएको छ त्यही सङ्घ संस्थालाई अगाडि लिएर अगाडि बढ्नुपर्छ। एउटा संस्था आएन भनेर सानो चित्त गर्नु हुँदैन भन्ने मेरो चाहिँ राय रहेको छ। र त्यसकारण बाहिर रहने बित्तिकै त्यो संस्थासँग सम्बन्धै नराख्ने होइन, बाहिर रहेकोसँग पनि सदस्य नै लिएर मात्रै त्यो सदस्यसँग त्यो संस्थासँग सहयोगको आदान प्रदान होइन, सदस्यतादेखि बाहिर रहेको सङ्घ संस्थासँग पनि विशेष गरेर हङकङमा नेपाली भाषा साहित्य संस्कृति लगायत हाम्रो जुन पहिचान छ त्यसको लागि चाहिँ लाग्नुपर्छ र लाग्नु होस् र लाग्नमा सफलता मिलोस् भन्ने शुभकामना सहित मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आजको यस वृहत भेलाका हाम्रो हङकङ नेपाली महासङ्घका निवर्तमान तथा भूपो अध्यक्षज्यू र महासङ्घका सल्लाहकारज्यू, यस संस्थाका यस महासङ्घका सदस्य संस्थाका अध्यक्षज्यू, प्रतिनिधिज्यू, सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू र पत्रकारज्यूहरूमा म हङकङ नेपाली महासङ्घको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। र आज जुन हङकङ नेपाली महासङ्घले आज हामी सबै नेपाली हङकङमा छरेका नेपालीहरू एकता भएर जाउँ भन्ने विषय लिएर हामी आज जुन जमघट एउटा भेला हाम्रो छलफल एउटा त्यस्तै कार्यक्रममा हामीले राखेको थियौँ र केही संस्थाहरू महासङ्घमा आबद्ध भएकोमा उहाँहरूलाई म शुभकामना र धन्यवाद पनि दिन चाहन्छु। र म बोल्नुभन्दा पनि बेसी उहाँ बोलिसक्नु भएछ यहाँ धेरैजना सङ्घ संस्थाका अध्यक्षज्यूहरू। र मलाई के लाग्छ भने म पनि आज 20 महिना यस महासङ्घको लागि नेपालीहरूको लागि योगदान भन्नु कि के भन्नु, मैले काम छोडेर एउटा नेपालीको लागि मैले जुन गर्दै आइरहेको छु, मैले आज तपाईँहरूले देखिरहेको कुरा हो। काम गर्दै जाँदा कतै हामीमा गल्ती हुनसक्छ। मभन्दा अगाडि हाम्रो अध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ। आज जुन राई आँखाले यस्तो किसिमको कुराहरू यहाँ अहिले भनिसक्नु भएको छ हाम्रो अध्यक्ष किसन राईज्यूले, किनभने यस हङकङ नेपाली महासङ्घको संस्थापक अध्यक्ष पनि राई हुनुहुन्थ्यो। यस संस्थामा धेरै राईहरूले अध्यक्ष चलाइसक्नु भएको छ। त्यति बेला राई आँखा किन च्यारिटेबल भएन, तर अहिले भर्खर भइरहेछ। हामीले च्यारिटेबलको कुरा आएको छैन, यहाँ त नेपाली एकताको कुरा आएको छ। हामी नेपाली हौँ, नेपालीको लागि हङकङ नेपाली महासङ्घ भनेर जन्मेको हो। यहाँ आज किन हिजोको दिनमा हाम्रो संस्थापक राई हुनुहुन्थ्यो, उहाँले किन राई याखा च्यारिटेबल गर्नु भएन? र धेरै राईहरू यस महासङ्घमा बसेर अध्यक्ष चलाइसक्नु भएको थियो, हाम्रो हेजेन सर यहीँ हुनुहुन्थ्यो, किन उहाँले गर्नु भएन? तर महासङ्घको कुरो त्यो होइन। हामी आएको एक महिनामा हामीले कुनै पनि कार्य नसम्हाल्दा नै राई याखाको पत्र आयो। तर पनि हङकङ नेपाली महासङ्घको कर्तव्य हो हामीले पत्र पठाउने, तर नपठाउनु भन्ने कुराहरू तपाईँले गर्नु पाउनुहुन्न भन्ने मलाई लाग्छ।
यसरी नै महासङ्घले हिजोको विधानको कुरा गर्ने हो भने हिजो हाम्रो बाउहरू पनि बन्दुक बोकेर हिँड्थ्यो, क्या आज हामी बन्दुक बोकेर हिँड्ने? आज हामीले गरेको कुराहरू भोलि हाम्रो छोराछोरीले पनि गर्नु सक्दैन। त्यही कारण हिजो विधानमा के यो घर किन्ने भन्ने कुराहरू थियो। आज हङकङमा यत्रो छरेको नेपालीहरू सङ्घ संस्थाहरू जे जति उम्रिरहेछ, त्यसको एउटा कन्ट्रोलको लागि एउटा महासङ्घ जन्मेको हो भन्ने मलाई लाग्छ। हिजोको दिनमा दिलबहादुरको हत्याकाण्ड के एउटा जातिले गरेको थियो? सबै सङ्घ संस्थाहरूले मिलेर एउटा एकता भएर यहाँको गभर्मेन्टसँग लडेको हामीले त्यति बेला किसनजी पनि हुनुहुन्थ्यो। हिजोको दिनमा किसनजीले कति वर्षसम्म यस महासङ्घमा बसेर काम गर्यो, किन च्यारिटेबल बनाएन महासङ्घलाई? किन यसरी आज फुट भइरहेछ? यो महासङ्घलाई नै च्यारिटेबल गरेको भए आज राई याका हुनु आवश्यकता थिएन, कुनै संस्थाहरू हुनु आवश्यकता थिएन जस्तो लाग्छ।
हिजो महासङ्घको महाधिवेशनमा मैले हङकङ नेपाली महासङ्घलाई च्यारिटेबल बनाउनु पर्छ भनेर चाहिँ मैले प्रस्ताव ल्याएको होइन भने यहाँ उहाँ पुरानो अध्यक्षहरूलाई सोध्नुहोस्।
त्यो होइन, तपाईँले किन गर्नु सक्नु भएन? तर आज धेरै सङ्घ संस्थाहरू छ, भोलि तिनीहरू सबै च्यारिटेबल हुने बित्तिकै के यो महासङ्घ टुट्ने हो?
तपाईँ यसरी बोल्नुहुन्छ भने म यहाँ म सुनेर बस्दिनँ होइन। एउटा उयो लाउँदाखेरि एउटा के अरे उयो लाउँदाखेरि एउटा कसरी पाउनुहोस्।
हिजोको दिनमा त्यो च्यारिटेबल बनाउने बुद्धि कहाँ थियो?
महासङ्घलाई नै च्यारिटेबल बनाउनु पर्छ भनेर त मैले प्रस्ताव ल्याएको
तपाईँहरूको पालोमा भिरमा घर बनाउँछ भने आज हामीले भिरमा बनाउने त्यो होइन।
होइन। नेपाली भनेर त कसले सहन्छ त यार?
त्यही कारण हामीलाई पनि काम गर्ने मौका दिनुहोस्। हामी आज एक महिनामा राई याखा निस्केको छ। किसनजीले भन्नुहुन्छ पत्र किन पठाउने भन्छ, उपाध्यक्षहरूले सचिवहरूले भन्छ हामीले पत्र पाएको छैन भन्छ। तर त्यो होइन। महासङ्घको नीति भनेको हङकङमा छरेको जति पनि नेपाली सङ्घ संस्थालाई एकता बनाएर जाने। यहाँ कुनै महासङ्घमा कुनै जातिको भाषा छैन, कुनै राजनीतिको भाषा छैन। हामी नेपाली भनेर हामीले काम गरिरहेछौँ। तपाईँहरूले देखिराख्नु भएको छ। हिजोको महासङ्घ आजको महासङ्घ धेरै फरक छ, तपाईँहरूले देखिराखेको कुरा हो यो। हामीमा गल्ती हुन्छ, तर संस्थामा बसेर तपाईँले यति बुद्धिजीवी हुनुहुन्छ भने संस्थामा बसेर आएर तपाईँले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ, बाहिरबाट होइन। हो यस्तै यही कारणले आज हामी नेपालीहरूले दुःख पाइरहेछौँ। हामीले देखेको कुरा हो। अस्तिको हप्ता मध्ये हामीले मगरसँग हाम्रो एउटा माघे सङ्क्रान्ति पानीमा हामीले मङ्की हिलमा गर्नु परिरहेछ, दुःखको कुरा हो। तपाईँहरूको कारणले गर्दा आज हामी धेरै दुःख पाएको छौँ। हेर्नुहोस्, तर तपाईँहरूलाई म बाजी ठोकेर भन्छु, अबको 6 महिनामा महासङ्घको कार्यालय हामी अफिस खरिद गरेर देखाउँछौँ र चाँडैभन्दा चाँडै पनि तपाईँहरूलाई इन्डिया क्लब जस्तो हामी लिएर देखाउँछौँ। तपाईँहरू जति हामी बोल्ने शक्ति छैन, लेख्ने शक्ति छैन, तर काम गर्ने शक्ति छ हामीसँग। यति याद गर्नुहोस्, आज कुनै पनि नेपालीहरू महासङ्घमा आएर 20 महिना काम छोडेर योगदान दिनुहोस्, त्यसलाई म पक्का नेपाली हो भन्छु। तपाईँहरूले यस महासङ्घलाई व्यापारको रूपमा तपाईँले बेचिराख्नु भएको छ, हामीले देखेको कुरा हो यो। तर त्यो होइन, तपाईँको राजनीतिक छ भने नेपालमा म पनि एउटा राजनीतिक क्षेत्रबाट आएको हो म पनि, तर मैले राजनीति गरेको छुइनँ। तर हामी नेपालीको लागि लड्नुपर्छ, नेपालीको लागि मर्नुपर्छ। यो ठाउँमा हामीलाई साथीभाइको नेपालीको आवश्यकता छ। अहिलेको महासङ्घ यो रूपले हिँडिरहेछ। कुनै पनि तपाईँहरूले कुनै पनि रूपले राजनीतिक रूपले मैले जहिले पनि भनिरहेको छु, महासङ्घको महासचिव यहाँ छ, सचिव यहाँ छ, को सदस्यहरू सब छ, राजनीतिक नगर्नुहोस्। यस कुर्सीमा बसेर हामी नेपाली हो, हाम्रो जात पनि नेपाली हो भन्ने मलाई लाग्छ। त्यही कारण हामीले काम गरिरहेको छु। तपाईँहरूले यसलाई कुन रूपले हेर्नुहुन्छ? हिजोको महासङ्घमा घर भाडाको लागि यति दुःख हुन्छ, दुःख हुन्थ्यो। हिजोको महासङ्घमा टेलिफोन थिएन, फ्याक्स थिएन, एड्रेस थिएन, तर गभर्मेन्टले कसरी पत्याउँछ महासङ्घलाई, कसरी पत्याउँछ भन्नुहोस्। यो पनि तपाईँले विचार गर्नुहोस्। तपाईँहरू यति बुद्धिमानी हो, तपाईँहरूलाई सजिलोसँगले लेख्नु तपाईँलाई सजिलो हुन्छ, बोल्नु सजिलो हुन्छ, काम गर्नु साह्रो छ। हेर्नुहोस्, आज 20 महिनासम्म मैले महासचिव यहीँ हुनुहुन्छ, हाम्रो सचिवहरू यहीँ छ, मैले कहिले पनि पैसा मागिनँ महासङ्घको लागि। मैले काम छोडेर पनि नेपाली समाजको लागि यति दुःखसँगले मैले गरिरहेको छु। आउने दिनहरूमा पनि मेरो एउटै मात्रै छ, मेरो सोच नेपाली क्लब ल्याउने, नेपाली एउटा कार्यालय लिने, नेपाली संस्था एकता बनाउने, मेरो यो तिनवटा मात्रै हो। त्यही कारण मेरो यो सोच पुरा नहुनेसम्म म नेपाली महासङ्घलाई हमेसा म यसरी लड्नेछु। तपाईँहरूले देखाउनुहोस्, 2 महिनासम्म तपाईँहरूले काम छोडेर संस्थाको लागि काम गर्नुहोस्। तपाईँहरूको बुढीहरूले के भन्छ, तपाईँको परिवारले के भन्छ, त्यो कुरो याद गर्नुहोस्। मेरो पनि परिवार छ, मेरो पनि घर छ, 2 पैसा कमाउनुको लागि म पनि आएको, मलाई पनि इच्छा हुन्छ तपाईँहरू जस्तो गाडी चढ्ने, तपाईँहरू जस्तो राम्रो लुगा लाउने, तपाईँहरू जस्तो मिठो खाना खाने मेरो पनि इच्छा हुन्छ। तर आज मैले काम छोडेर मैले महासङ्घको निम्ति म लडिरहेको छु। मैले सङ्घ संस्थालाई, कुनै पनि संस्थालाई, महासङ्घमा रहेको संस्थालाई मेरो घरको संस्था जस्तो लागेर मैले एउटा भोलिन्टियर रूपले मैले सकाइरहेको छु। म महासङ्घको अध्यक्ष रूपले मैले होइन, म एउटा भोलिन्टियर, एउटा हुलाकीको रूपमा मैले काम गरेको छु। याद गर्नुहोस्, मभन्दा अगाडिको अध्यक्षहरूले गरेको थियो गरेको थिएन मलाई थाहा छैन यो कुरो। तर प्रदीप थापाले तपाईँहरूको जुठो भाँडा पनि धोइरहेछ। तपाईँहरूले मिटिङ गर्नु जाँदा तपाईँहरूको कुर्सी उठाएर झाडु लगाइरहेछ। मेरो दुःख भित्रबाट मैले बोलिरहेको छु तपाईँहरूलाई, तर तपाईँहरूले बुझ्नुहुन्छ बुझ्नुहुन्न त्यो कुरो तपाईँहरूको आफ्नै छ। तपाईँहरू जति म भाषण गर्न सक्दिनँ, तपाईँहरू जस्तो सजिलो लेखेर प्रदीपको भाषण, प्रदीपले बोलेको र एउटा बाँसमा फिस्टा कराएको एउटै हो भनेर तपाईँहरूले यति सजिलोसँगले भनिराख्नु भएको छ। यो कुरालाई पनि याद गर्नुहोस्। त्यही कारण मैले धेरै बोलेँ होला, धेरै दुःख लाग्छ। तपाईँ हामी एउटै ठाउँबाट आउँदाखेरि आज पत्रिकातिर पनि प्रदीप थापा प्रदीप लेख्नु पनि तपाईँलाई यति गाह्रो पर्छ, त्यो कुरो पनि विचार गर्नुहोस्। आज त्यसो भने भोलि त यो महासङ्घको आवश्यकता मैले देखेको छुइनँ, सबै चेरिटी टेबल हुने रहेछ, अनि किन महासङ्घ जन्मिने? ठिकै छ, आजको यस भेलामा तपाईँहरू आइदिनु भयो, धन्यवाद छ। हेर्नुहोस्, मलाई लागेको कुरा हो, मैले गरिरहेको छु, ममा गल्ती हुनसक्छ, त्यसमा क्षमा चाहन्छु। आज म धेरै पनि बोलेँ। यति भन्दै आजको यस कार्यक्रमलाई म समापन गर्न चाहन्छु। धन्यवाद।